सभामुखज्यू।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। विपक्षी बेन्चतर्फ मान्य सदस्यहरू उठ्नु भएको छ, के का लागि उठ्नुभयो? मैले आज पनि केही मान्य सदस्यहरूले आकस्मिक समय माग्नु भएको छ, केही विषयवस्तुहरूलाई त्यसलाई दिनुपर्नेछ। त्यसै गरी हामी हाम्रो कार्यसूचीमा प्रवेश गर्न नसकेको केही दिन भइरहेको छ। यसले गर्दा मान्य सदस्यहरू बसेर हामी कार्यसूचीमा प्रवेश गरौँ, सभा सञ्चालन गरौँ, त्यसपछि आफ्ना कुराहरू राख्ने मौकाहरू मिल्छ नै सबैलाई। त्यसरी सभा सञ्चालन गर्नलाई सहयोग गर्न म अनुरोध गर्छु। मान्य सदस्य ऐन महरले बोल्न चाहनुभएको हो? नै, सबैलाई त पालोमा दिन्छु, सबैको नि पालो आउँछ, तर हजुरले तपाईँले अहिले बोल्न चाहनुभएको हो? कसले बोल्नुहुन्छ तपाईँको दलको तर्फबाट? हस्, उहाँलाई माइक दिनुहोस् र अरू मान्य सदस्यहरू बस्नुहोस्। छोटकरीमा आफ्नो कुरा राख्नुहोस्। मान्य सदस्य क्षितिज थेपे।
सम्माननीय सभामुख महोदय, हो, हामी नीति निर्माणका निम्ति आएका हौँ। के के नियम कानुन निर्माण गर्नुपर्ने हो, संविधानसँग नबाजिने गरी राष्ट्रिय हितका निम्ति भोक प्यास नबनी, सार्वजनिक विधा नबनी, अहोरात्र नबनी पूर्ण रूपमा कानुन निर्माणको निम्ति दत्तचित्त रहेको जानकारी गराउन चाहन्छौँ। पूर्ण रूपले आजै कहाँ के सहमति दिनुपर्ने हो त्यो सहमति पनि दिन चाहन्छौँ र यो विषय अलिकति पनि दुविधा नरहन अनुरोध गर्न चाहन्छु। तर आज विरोधका निम्ति विरोध गर्न उभिएको छैन सभामुख महोदय। यस्तो गम्भीर विषय, संवेदनशील विषय, राष्ट्रिय सीमासँग जोडिएको विषय आज बोलेन भने इतिहासले पनि माफ गर्दैन भनेर बोल्न उभिएको छु सभामुख महोदय। यो केवल एउटा पार्टीको विषय मात्र रहेन, राष्ट्रलाई शिरमा राखेर हेर्नुपर्छ। सत्तापक्षका माननीय सांसदज्यूहरू सहीलाई सही, गलतलाई गलत भनेर परिवर्तनशील नारा लिएर आउनुभएको थियो। जान्नलाई छान्ने, राम्रोलाई छान्ने भनेर नारा लिएर आउनुभएको थियो। मलाई पूर्ण आशा लागेको थियो। आज मुलुकको विषय बनेको छ, देशको परराष्ट्र सम्बन्धको विषय बनेको छ, देशको सुरक्षा सम्बन्धी विषय बनेको छ, राष्ट्रियताको विषय बनेको छ, देशको सिमानाको विषय बनेको छ। यति महत्त्वपूर्ण विषयमा, यस्तो राष्ट्रिय इस्युमा, मुलुकको इस्युमा प्रतिपक्षका सांसदहरू मात्रै उभिने होइन। यो विषयमा हामी पनि एक मत एकताका साथ यो गरिमामय संसदमा उभिएर साथ दिनेछौँ, गलतलाई गलत भन्नेछौँ भन्ने पूर्ण आशा लागेको थियो सभामुख महोदय। खैर केही छैन, तर सम्माननीय प्रधानमन्त्री दिनुभएको यो अभिव्यक्तिलाई तुरुन्त निर्कुल गर्नुपर्नेछ र यसको एकमात्र विधि भनेको सम्माननीय प्रधानमन्त्रीज्यूकै भाषा र शैलीमा यो गरिमामय सदन मार्फत उहाँले मुलुक र जनताप्रति भुलचुक माफी मागेर आफ्नो अभिव्यक्ति सच्याएर अगाडि बढ्नुपर्छ र यो कदम यथाशीघ्र अगाडि बढाएर यति महत्त्वपूर्ण बजेट सम्बन्धी र महत्त्वपूर्ण कार्य सूची सम्बन्धी छलफल गर्ने प्रारम्भ गतिरोध अन्त्य गरेर यो वातावरण निर्माणको निम्ति सभामुख समक्ष अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, जेठ 15 गते अर्थ बजेट आयो, संसदमा आर्थिक विधेयक दर्ता भयो। उक्त आर्थिक विधेयकमा 20 लाखदेखि 30 लाख पर्ने इलेक्ट्रिक भेहिकलको दर रेट छुटेको थियो। भोलिपल्ट मन्त्रालयको वेबसाइटबाट डिलिट भयो र फेरि छुट भएर म छुट्याइहालेँ सभामुख महोदय, फेरि सच्याएर मन्त्रालयको वेबसाइटमा अपलोड गरियो।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
हामी त सोझो मान्छे, लागेको थियो यो मानवीय त्रुटि हो, टाइपिङ मिस्टेक हो। तर सभामुख महोदय, आज मिडियाभरि प्रश्नै प्रश्न छन्, समाजमा प्रश्नै प्रश्न, बजारमा कोलाहल छ। यो त टाइपिङ मिस्टेक होइन रहेछ, नियतवश गरिएको रहेछ। आज भन्सारका कर्मचारी निलम्बित भइसक्नु भएको छ। सभामुख महोदय, यति धेरै ठुलो चलखेल भएछ, यसलाई क्यासमा बदल्ने भन्दा एउटा भरियाले बोक्न नसक्ने रहेछ, यो त ठुलो ट्रक चाहिने रहेछ। सभामुख महोदय, संसदमा दर्ता भएको आर्थिक विधेयक र मन्त्रालयको वेबसाइटमा अपलोड भएको आर्थिक विधेयक फरक छ। यसलाई संसदले गम्भीर रूपमा लियोस् र माननीय अर्थमन्त्रीज्यूले नैतिक रूपले यसलाई जिम्मेवार लिनुहुनेछ भन्ने ध्यानाकर्षण गराउन चाहन्छु। र सभामुख महोदय, यो विषयलाई अत्यन्त गम्भीर लिइयोस् र चाँडोभन्दा चाँडो गतिरोध अन्त्य होस्। सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँकै भाषा र शैलीबाट यो गरिमामय संसद मार्फत उहाँले जनता समक्ष भुलचुक माफी मागेर आफ्नो अभिव्यक्ति सच्याएर अगाडि बढ्नुहुने अनुरोधका साथ र यो विषय नभइन्जेलसम्म हामीले यो विरोध गरिरहने पनि जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य हर्कराज राईले बोल्नको लागि समय माग्नु भएको छ, तर म आज सदन सुचारू भइसकेपछि यहाँलाई समय दिनेछु। अहिले बसेर सहयोग गर्नुहोस्। म समय दिन्छु, यहाँले समय माग्नु भएको छ, समय दिन्छु यहाँलाई। मान्य सदस्य महेन्द्र बहादुर शाहीलाई छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्। मान्य सदस्यहरू बस्नुहोस्, मैले जानकारीमा छ तपाईँले समय मागेको, म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, यतिखेर हामी महत्त्वपूर्ण विषय बजेट अधिवेशनको छलफलमा जुटिरहेका चाहिँ छौँ। यो देशका लागि, देश निर्माणका लागि यो अत्यन्तै महत्त्वपूर्ण समय चाहिँ हो। र सम्माननीय सभामुख महोदय, विषय गम्भीर चाहिँ उठे। गम्भीर विषयहरू चाहिँ उठ्दा स्वाभाविक रूपमा प्रतिपक्ष दलहरूले आफ्नो जिम्मेवारी, आफ्नो दायित्व चाहिँ पुरा गर्नुपर्दछ। र अहिले जे चाहिँ भूमिका निर्वाह चाहिँ गरेको चाहिँ छ र एउटा राम्रो कुशल एउटा प्रतिपक्षको भूमिका निर्वाह चाहिँ गरिरहेका छन् सभामुखज्यूले, त्यो महसुस चाहिँ पक्कै पनि गर्नुभएकै होला। र हामीले सभामुखज्यूलाई म के आग्रह गर्दछु भने संसदमा पेलेरै चाहिँ लिएर अगाडि बढ्दा सही गन्तव्यमा चाहिँ पुग्न सकिँदैन। सभामुख भनेको अभिभावक चाहिँ हो। संसदको गरिमालाई चाहिँ बढाउने, गरिमालाई कायम राख्ने र साँच्चीकै सर्वोच्च निकायको भूमिका पुरा गराउनेमा सभामुखको मुख्य निर्णायक चाहिँ भूमिका रहँदै आएको छ र रहन्छ पनि। त्यसो हुँदा अहिले जे विषयहरू उठाइएका चाहिँ छन्, अहिले मुख्य गरी गम्भीर विषय, राष्ट्रियताको विषय माथि जसरी सम्माननीय प्रधानमन्त्रीले जसरी बोल्नुभयो, यो गम्भीर चाहिँ त्रुटि चाहिँ हो, यो कमजोरी हो। यसका बारेमा फेरि एकपटक संसदमा आएर सम्माननीय प्रधानमन्त्रीज्यूले यसका बारेमा चाहिँ बोल्नुपर्दछ। यो माग सायद अन्जायज चाहिँ माग हो भन्ने कुरा चाहिँ लाग्दैन। आम चाहिँ नेपाली नागरिकले यो विषय प्रतिपक्ष दलहरूले अनावश्यक बघेडा चाहिँ संसदमा झिकिराखेका छन् भन्ने कुराहरू अवश्य पनि बुझेका चाहिँ छैनन्। यो गम्भीर विषय हो। यसका बारेमा चाहिँ के हो त, सरकारको प्रधानमन्त्रीको के हो, यत्रो विषय उठिसक्यो, आम जनताले थुप्रै यसका बारेमा चाहिँ प्रतिक्रिया चाहिँ दिइसके र सारा चाहिँ मिडियाहरूले अहिले यही विषयलाई लिएर तपाईँको चाहिँ ठुलो हाइलाइट चाहिँ गरिराखेका चाहिँ छन्। गम्भीर विषय हो। यसका बारेमा चाहिँ फेरि एकपटक प्रधानमन्त्रीले आफ्नो धारणा, आफ्नो प्रतिक्रिया दिनै पर्छ सभामुख महोदय। नदिएसम्म जनताले त्यो खोजेका चाहिँ छन्, जनताले त्यो जवाब खोजेका छैन। त्यो जवाब दिने कुरामा हामीले आनाकानी चाहिँ गर्नु हुँदैन। सँगसँगै फेरि एकपछि अर्को फेरि सरकारले काण्डै काण्ड फेरि उठाउँदै आइराखेका चाहिँ छ। फेरि अहिले तपाईँको अर्थमन्त्रीको विषयमा फेरि गम्भीर विषय उठेको चाहिँ छ। संसदमा बजेट चाहिँ पेश भएको चाहिँ छ, तर तपाईँको भन्सारबाट तपाईँहरूको चाहिँ अझै तपाईँको चलखेलको आधारमा, मिलीभगतको आधारमा केही तपाईँका कामहरू चाहिँ भए भन्ने कुराहरू फेरि उठिरहेको चाहिँ छ। यसका बारेमा पनि फेरि के हो, जनताले यसको पनि जवाब खोजेका चाहिँ छन्, प्रतिपक्ष दलहरू यसको जवाब खोजेका छन्। यसका बारेमा सम्माननीय सभामुख महोदय हजुरले यसलाई चाहिँ पेलेर लिने नीति लिनुभन्दा सबै तपाईँको राजनीतिक दलहरूसँग आवश्यक छलफल गर्ने, सरकारसँग आवश्यक छलफल गर्ने र त्यसपछि साँच्चीकै हामी सबै चाहिँ एक ठाउँमा उभिएर प्रतिपक्षलाई पनि साथमै लिएर मात्रै हामी सही गन्तव्यमा पुग्न सक्छौँ सभामुख महोदय। त्यसका लागि तपाईँहरूकै नै, तपाईँकै हजुरकै भूमिका चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ रहन्छ। यसका लागि सम्मानीय सभामुख महोदयले ज्यूले यसका लागि आवश्यक चाहिँ पहल गरेर, बोलाएर, छलफल गरेर यो उठेका समस्याहरूको समाधान गरेर नै सदन चलाउँदा राम्रो हुन्छ। यो हामी सुरुवातीकै चरणमा चाहिँ छौँ। सुरुवातीकै चरणमा हामी गलत बाटोमा गयौँ भने सभामुख महोदय गाह्रो हुन्छ, हामी सही ठाउँमा पुग्दैनौँ। हाम्रो समस्या भनेको राष्ट्र निर्माणकै मुख्य कुरा हो। जनताले खोजेको समग्र भौतिक पूर्वाधार विकासको कुरा जनताले खोजेका छैनन्। आर्थिक समृद्धि हुनुपर्छ, रोजगारी सिर्जना हुनुपर्छ भन्ने कुरा जनताले त्यो खोजिरहेका छन्।
सकौँ मान्य सदस्य, सकौँ आफ्नो भनाइ।
सुशासनको विषय खोजिरहेका छन्, सामाजिक न्यायका विषयमा जनताले खोजिरहेका छन्। यसमा चाहिँ हामी सबै, हाम्रो सबै राजनीतिक दलहरूको साझा एजेन्डा हो, साझा विषय हो। यो साझा विषयलाई कार्यान्वयन गर्नका लागि हामी चाहिँ एक ठाउँमा उभिएर मात्रै ती तमाम चाहिँ समस्याहरू, राष्ट्रका समस्या समाधान गर्न सक्छौँ। यसका लागि सभामुख महोदयले नै अभिभावकीय भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुराको अपेक्षासहित मेरो भनाइ यहीँ राख्छु।
सम्माननीय सभामुख महोदय, बजेट अधिवेशनमा हामी छलफलमा हुनुपर्ने बेलामा हामी उठि पनि रहेका छौँ, तर यो गम्भीर विषय पनि छ। सम्माननीय सभामुख महोदय, म इलामको मेची स्थान 26 नम्बर पिलर भन्छ, त्यसको मुनि नाखापानी भन्ने ठाउँ छ, त्यसको नजिक सानो श्रीबुङ केची गाउँमा जन्मी हुर्केको मान्छे। अहिले पनि त्यो मेरो क्षेत्रहरूमा सीमा सम्बन्धी समस्याहरू केही छ, तर म आज पनि सर्वम संसदमा उभिएर भन्छु, नेपालले छिमेकी देश भारतको कुनै पनि जमिन अथवा भूभाग मिचेको छैन। नेपाल विश्वको नजरमा सीमा अतिक्रमणकारी देश होइन र बन्न सक्दैन भनेर हामी आवाज उठाइरहेका छौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालले भारतको जग्गा अतिक्रमण गरेको छ भनेर प्रमाणित गर्न लाग्नुभएको छ। सामाजिक सञ्जालमा पनि अझ उहाँका शुभचिन्तकहरूले पनि नभएका प्रमाणहरू सृजना गर्दै नेपाललाई सीमा अतिक्रमणकारी देश भनेर प्रमाणित गर्न लागि परेका छन्। यो तहको राष्ट्रघात गर्न उहाँहरूलाई किन मन लागेको हो? राष्ट्रको बेइज्जत गर्दा आनन्द र खुसी हुने कस्तो मानसिकता निर्माण गर्दैछौँ हामी, अथवा कस्तो समाजको परिकल्पना हामी गर्दैछौँ? त्यसैले सभामुख महोदय, हामी प्रतिपक्षी दलहरूले विगत केही बैठकदेखि यस सम्मानित सदनमा ठूलो आवाजमा नेपाल सीमा अतिक्रमणकारी देश होइन भनेर प्रमाणित गर्न खोजिरहेका छौँ। प्रधानमन्त्रीज्यूले यस सम्मानित सदनमा स्वयं आफै उपस्थित भएर आफ्नो अभिव्यक्तिको आलोचना गर्दै माफी माग्नुपर्छ भनेर माग गरिरहेका छौँ। हामीलाई लागेको थियो राष्ट्रको अस्मितामाथि धावा बोल्दै गर्दाखेरि सदनको अभिभावकको हैसियतमा सभामुख महोदयले अभिव्यक्ति हटाउन निर्देशन दिनुहुनेछ भनेर लागेको थियो, तर त्यसो हुन सकेन। त्यसैले आज पनि हामी सभामुख महोदयको साथ चाहन्छौँ, अभिभावकत्व चाहन्छौँ, तपाईँको शालीनताको उच्च कदर पनि गर्दछु। रोस्ट्रममा प्रधानमन्त्रीज्यूलाई बोलाएर यस विषयमा जवाफ दिने र उहाँले राष्ट्रहित विपरीत बोलेका कुरामा उहाँबाट आत्मालोचना होस् भन्ने चाहन्छु। सभामुख महोदय, खुट्टा नकमाइकन हजुरले हजुर मार्फत हामी रुलिङ चाहन्छौँ। यो देशलाई एकीकरण गर्न विश्वभर उपनिवेश प्रथा हावी हुँदा समेत नेपाललाई सार्वभौम र अखण्ड एकबद्धता राख्न पृथ्वीनारायण शाहदेखि वीर बलभद्र कुँवर, अमरसिंह थापा, भक्ति थापा, भीमसेन थापा लगायत महान योद्धाहरूको योगदानको कथा हामीले पढ्दै आएका छौँ। मलाई सम्झना छ, श्रद्धेय प्रधानमन्त्रीज्यू मेयर हुँदै गर्दाखेरि ग्रेटर नेपालको नक्सा कार्यकक्षमा राखेर प्रधानमन्त्रीज्यूले पनि त्यो इतिहास पढ्नुभएकै होला। आज किन र कसको स्वार्थमा हाम्रो स्वाभिमानमाथि उहाँ धावा बोल्दै हुनुहुन्छ? प्रधानमन्त्रीज्यूको अभिव्यक्तिले आफ्नो ज्यानलाई आहुति दिएर नेपालको सीमा पूर्वमा चिवा भन्ज्याङदेखि पश्चिममा लिम्पियाधुरासम्म कायम गराउने ती अमर शहीदहरूको आत्मसम्मान कति गिरेको होला। त्यसैले आज ती अमर शहीदहरू प्रजातन्त्र तथा नागरिक सर्वोच्चताका लागि भएका विभिन्न क्रान्ति, विभिन्न आन्दोलनका शहीदहरू तथा सुशासन र जवाफदेहिताका लागि भएको जेएनजी विद्रोहका शहीदहरूप्रति हामी सम्झन चाहन्छौँ। सम्मान प्रकट गर्दै हामी नेपाली काङ्ग्रेसका प्रतिनिधि सभाका सदस्यहरू आज यस गरिमा सदनमा 5 मिनट यहाँ उभिएर उहाँहरूको सम्झनामा मौन धारण गर्नेछौँ। म समय सुरु भन्नेछु र साथीहरूलाई उठ्न पनि अनुरोध गर्दछु। समय सुरु।
मान्य सदस्य विश्वराज पोखरेल, मान्य सदस्य विश्वराज पोखरेल के को लागि उठ्नुभयो? मान्य सदस्य विश्वराज पोखरेल एकछिन बस्नुहोस्, म हेर्छु। एकछिन बस्नुहोस्, म हेर्छु। आवश्यक पऱ्यो भने समय पनि दिन्छु यहाँलाई। एकछिन। मान्य सदस्यहरू, प्रतिपक्षी बेन्चतर्फका मान्य सदस्यहरूबाट हामी प्रतिनिधि सभाको एउटा सम्मानित सभा जुन सभामुखले चलाउने हामी सबैले नियमावलीमा स्पष्ट पारेका छौँ र प्रतिनिधि सभाको सभामुखले सभा चलाइरहेको बेला फरक विषयमा आफ्नो विषयवस्तु राख्ने गरी समय माग्नुभयो र समय सभामुखले दिइसके पछाडि हामी सबै सदस्यहरू आफ्नो ज्यान आहुति दिनुहुने तमाम शहीदहरूप्रति हामी सधैँ सम्मान गरिरहेका छौँ र गरी पनि रहनेछौँ। सँगसँगै त्यही शहीदहरू र ती शहीदहरूका परिवारले एउटा उच्च सभा प्रतिनिधि सभाको परिकल्पना गरेर प्रतिनिधिहरूलाई निर्वाचित गराएर पठाएको यो सभा र यो सभा सभामुखले सञ्चालन गर्दै गर्दा सभामुखको तर्फबाट नभई सदस्यहरूले हलबाट आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी आफैले समय तोकेर जुन किसिमको प्रयास आज गर्नुभयो यो सभामाथि अपमान भएको देखिन्छ र आगामी दिनमा मान्य सदस्यहरूलाई यस विषयमा म ध्यान आकृष्ट गराउन चाहन्छु। सभा सभा जस्तै गरी सञ्चालन गर्नको लागि मान्य सदस्यहरूले सहयोग गर्नलाई म सदस्यहरूलाई ध्यानाकर्षण गराउँछु। र मैले मान्य सदस्य खुसबु ओलीलाई समय दिन्छु। मान्य सदस्य विश्वराज पोखरेल बस्नुहोस्। मान्य सदस्य खुसबु ओलीलाई छोटकरीमा आफ्नो कुरा राख्नुहोस्, अरू मान्य सदस्यहरू बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, असार 19 गतेदेखि सदन अवरुद्ध र स्थगित छ। बाहिर आम नागरिकहरूले देख्दा प्रतिपक्षले सदन अवरोध गरेको जस्तो देखिन्छ, तर वास्तविकता के यो हो त? आज म सदनमा एउटा प्रस्ताव राख्न चाहन्छु। यो सदन अवरोध खुलाउने एउटै मात्रै उपाय छ कि त यस सदनले हस्ताक्षर सहित भन्नु पर्यो नेपालले भारतको भूभाग मिचेको हो भनेर सदनले स्वीकार गर्नु पर्यो। किनभने जुन किसिमको अवरोध अवरोध अवरोधको चाहिँ संज्ञा प्रतिपक्षलाई दिइराखेको छ, त्यसले गर्दा त यही नै लाग्छ कि यो सत्ता पक्ष जो यहाँ हुनुहुन्छ उहाँहरू त प्रधानमन्त्रीले दिनुभएको वक्तव्यमा सहमति जनाउनुहुन्छ। यदि त्यस्तो हो भने हस्ताक्षर सत्ता पक्षबाट सुरु गरौँ। प्रधानमन्त्रीले भनेअनुसार नेपालले भारतको सीमा मिचेको हो भन्ने कुरामा हामी प्रतिपक्ष पनि सही गरेर यो सदनको अवरोध हटाउनलाई हामी तयार हुन्छौँ। होइन भने यसको अर्को मात्र विकल्प भनेको प्रधानमन्त्रीज्यूले दिनुभएको वक्तव्य, स्टेटमेन्ट यो गलत हो, उहाँले यसलाई स्पष्ट पार्नुपर्छ, उहाँले यसलाई यसको व्याख्यालाई सच्याउनुपर्छ भन्ने एउटा हाम्रो महत्त्वपूर्ण कुरा छ सभामुख महोदय। यो दुईटा उपाय बाहेक यो सदनलाई, यो सदनको अवरोधलाई खुलाउने त कुनै पनि उपाय हामीले देखिराखेको छैन। अब यता यो कुराहरूमा प्रधानमन्त्रीलाई ज्ञान छैन भने पनि होइन, किनभने प्रधानमन्त्रीज्यूले एउटा कर्मचारीले उहाँलाई गरेको मेसेजलाई राष्ट्रिय मुद्दा बनाइदिनुहुन्छ, सामाजिक सञ्जालमा खिसीट्युरी व्यङ्ग्य र बुलिङलाई प्रमोट गर्दै हुनुहुन्छ, तर त्यो कुरा उहाँले गर्न सक्ने, सदनमा उठेका यी विषयहरूमा उहाँले बोल्न नसक्ने, उहाँलाई विषयान्तर गराउन त हामी कसैले उहाँलाई सिकाउनै नपर्ने रहेछ। र अर्को कुरा सभामुख महोदय, राजा पृथ्वीनारायण शाह हुँदै विभिन्न योद्धा र सेनाहरूले एकीकरण गरेको यो मुलुक आज गणतन्त्रको प्रधानमन्त्रीको एउटा वक्तव्यले देश विभाजित भइराखेको छ। देशका नागरिकहरू आफ्नै सीमा, आफ्नै देशको पक्ष विरुद्ध लागिराखेको छन्। यो सामान्य विषय होइन सभामुख महोदय। र अर्को कुरा, हिजो यस सम्मानित सदनमा बीवाईडीको कर छली प्रकरणबारे हामी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अन्य दलहरूले पनि विषय उठाउनु भएको छ। आज अर्थमन्त्रीज्यू आउनुभएको छ, मलाई विश्वास छ उहाँले यस संसदमा आएर स्पष्टीकरण दिनुहुन्छ होला। तर यो विषय यति गम्भीर भएको छ कि निष्पक्ष र विश्वसनीय छानबिन अब अपरिहार्य बनिसकेको छ। त्यसैले छानबिन प्रक्रिया सम्पन्न नहुँदासम्म अर्थमन्त्रीले आफ्नै विवेक प्रयोग गरेर सुशासन कायम गर्नको लागि नैतिकता र निष्पक्षताको दृष्टिकोणले उहाँले आफू आफ्नो जिम्मेवारीबाट पर रहनुपर्छ जस्तो लाग्छ। म अर्थमन्त्रीज्यूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। अघिल्लो सरकारमा हुँदा यही संसदमा उहाँले भन्नुभएको थियो, शङ्करदास किन तीर्थ भट्टराईकै अध्यक्षतामा सुनपानी छर्कने समिति बनाए भइहाल्यो नि। त्यो यो समस्या गम्भीर कुशासन र राजनीतिक प्रकृतिको छ, लुटको कुरा छ, सङ्गठित भ्रष्टाचारको कुरा छ, संरक्षणको कुरा छ। आज अर्थमन्त्रीज्यूलाई म सोध्न चाहन्छु, do you want to take your words back? किनभने आज तपाईँ फरक बेन्चमा हुनुहुन्छ, अस्ति प्रतिपक्षमा हुँदा यसो भन्नुभयो, आज सत्तापक्षमा हुनुहुन्छ। कि के गर्नुहुन्छ अर्थमन्त्रीज्यू? आज पनि सुनपानी छर्कने कि निष्पक्ष छानबिन समिति बनाएर सुशासनको मानक स्थापित गर्ने? धन्यवाद।
मैले आजको सभा सञ्चालन सुरु भइसके पछाडि मान्य सदस्यलाई रोस्ट्रम प्रयोग गर्न दिने तयारीमै छु, त्यसकारणले हुन्छ मान्य सदस्य हर्कराज राईलाई समय दिन्छु, त्यहीँबाट यता स्थानबाट आफ्नो कुरा राख्नुहोला। रोस्ट्रममा दिन्छु तर सभा सञ्चालन भएपछि दिन्छु।
धन्यवाद सभामुखज्यूलाई र सबैजनालाई माया सम्झना। अब यो शैलीमा नबोली समस्या समाधान होला जस्तो लागेन। हामी धेरै नै औपचारिक भयौँ। औपचारिकता निभाउँदै अब यो गाँठो पर्यो होइन, डेडलक भयो, कसरी फुकाउने त? यसमा एउटा जिम्मेवार व्यक्ति म पनि हुँ। अब गाँठो पर्यो, प्रधानमन्त्रीज्यूलाई बोलाएको बोलाएकै गर्ने, उहाँ आउँदिन भन्नुहुन्छ, पक्रेर लिएर बोकेर ल्याउने चलन छैन। सभामुखज्यूले ल आउनुपर्छ भन्दा उहाँ मान्नुहुन्न, कहिलेकाहीँ आउनुहुन्छ, आएर फेरि के बोल्नुहुन्छ हुन्छ, समस्या भयो। त्यसले गर्दाखेरि म आज एउटा सङ्कल्प प्रस्ताव पेस गर्न चाहन्छु। हाम्रो नियमावली, यो अहिलेको 83 सालको नियमावलीको नियम 79(1) को ग लाई टेकेर विषय सङ्कल्प प्रस्ताव पारित गरौँ भन्ने बारेमा सभामुखज्यूलाई म यो पत्र बुझाउन चाहन्छु। सभामुख महोदय, प्रस्तुत विषयमा मिति 2083 2 महिना 17 गते प्रतिनिधि सभाको आकस्मिक बैठक बसिरहेको बेला, त्यो तालिका बाहिरको थियो, त्यसले गर्दा मैले आकस्मिक भने, प्रधानमन्त्रीज्यूले सभामा उठेका प्रश्नहरूको उत्तर दिने क्रममा नेपालले पनि भारतको सीमा धेरै ठाउँमा मिचेको छ भन्ने राष्ट्रविरुद्धको अभिव्यक्तिलाई सभाको रेकर्डबाट अविलम्ब हटाउँदै प्रधानमन्त्रीको समेत लिखत वक्तव्य समावेश गरी आगामी दिनहरूमा नेपाल सरकारको प्रधानमन्त्री, मन्त्रीहरू, प्रतिनिधि सभाका सांसदज्यूहरू कोही कसैले यस्तो राष्ट्रघाती र तथ्यहीन अभिव्यक्ति कहीँ कतै नदिने, दिन नपाउने, साथै राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय अखण्डताको सवालमा सत्ता पक्ष या प्रतिपक्ष नभनी सबैले दलीय या वर्गीय स्वार्थ र तहभन्दा माथि उठेर देशको पक्षमा एकताबद्ध बन्ने राष्ट्रिय सन्देश दिने सङ्कल्प प्रस्ताव गरौँ भनी म यो निवेदन पेश गर्न चाहन्छु। र यो प्रस्ताव पारित गरेर हामीले यो गाँठोलाई फुकाउँ। जनताले हामीलाई भोलि आफ्नो निर्वाचन क्षेत्रमा जान दिन्छन् जस्तो मलाई लागेको छैन। खालि त्यहाँ झगडा गर्दै बस्छौ तिमीहरू भनेर सत्ता पक्षका सांसदज्यूहरूलाई पनि गाली गरिरहेका होलान्, हामीलाई पनि गाली गरिरहेछ। त्यसले गर्दाखेरि अब यो जिम्मेवार बन्ने कुरा हो। म यो पत्र त्यहाँ बुझाउन चाहन्छु। धन्यवाद छ।
मान्य सदस्यहरू, अब सबै विपक्षी बेन्चका सबै मान्य सदस्यहरूले बोलिसक्नुभयो, आफ्नो कुरा राखिसक्नुभयो। अब के गरौँ? विरोध गरिरहौँ अथवा सभा सञ्चालन गरौँ? अब हरेक दिन यसै गरी मान्य सदस्यहरूले चाहिँ आउने, विरोध गर्ने, आफ्ना कुराहरू राख्ने, त्यसपछि अनि सभा सञ्चालन गर्न नदिने, यसो गरेर त जनताको कानुन त कसरी बन्ला र? जबसम्म सभा सञ्चालन हुँदैन तबसम्म सभा, मैले मान्य सदस्यलाई माइक दिएको छैन। मान्य सदस्य, म बोल्दैछु, म बोलिरहेको छु। मान्य सदस्य, मैले मान्य सदस्यहरूले बोल्दाखेरि अत्यन्त ध्यानपूर्वक सुनिरहेको छु र मैले मान्य सदस्यहरूलाई आफ्ना कुराहरू पनि केही राख्न चाहेको छु। मान्य सदस्यहरू, यसरी हामी दैनिक चाहिँ आफ्ना कुराहरू दर्ज गराउने, भन्नुपर्ने कुराहरू सबै भन्ने, त्यसपछि सभा सञ्चालन गरौँ नि त। मान्य सदस्यहरूको कुरा त सुनियो, ध्यान आकर्षण भयो, सरकारले पनि सुन्यो, त्यस कारणले अब अगाडि बढौँ भनेपछि मान्य सदस्यहरू सभा चाहिँ अगाडि नबढाउनुहोस् भन्ने भनेपछि यसै गरी देश बन्ला, यसै गरी कानुनहरू निर्माण होला त मान्य सदस्यहरू? मान्य सदस्यहरू, अब सत्तापक्ष र विपक्षी दलका नेताहरूबीच पनि संवाद भइरहेको छ। मैले पनि मान्य सदस्यहरूले आज पनि उठाउनु भएको विषय जस्तै मैले संवाद निरन्तर गरिरहेको छु। विपक्षी बेन्चतर्फका मान्य सदस्यहरूसँग मेरो पनि संवादहरू भइरहेको छ। त्यस कारणले आज मान्य परराष्ट्र मन्त्रीले आफूले सदनमा उठेका विभिन्न विषयमा आफ्ना केही भनाइहरू राख्नको लागि समय माग पनि गर्नुभएको छ। त्यस कारणले मान्य सदस्यले उठाएको विषय पनि सम्बोधन हुन सक्छ। अब हामी उहाँलाई समय दिउँ, कार्य हाम्रो आफ्नो आजको सभा सञ्चालन सुरु गरौँ। त्यसपछि मैले हिजो पनि मान्य सदस्यलाई भनेको थिएँ, हामी संवाद पनि निरन्तर गर्दै जाउँ। यदि मान्य सदस्यहरूले राखेका कुराहरूको जवाफहरू आएन, सम्बोधन भएन भने त्यसमा फेरि हामी आज कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि, भोलि गर्दै गर्दा फेरि पनि विरोध गर्न सकिन्छ। त्यस कारणले चाहिँ सभा सञ्चालन गर्नलाई सहयोग गरौँ। मान्य मन्त्रीजीले समय मागे भएर मान्य मन्त्रीजीलाई समय दिउँ, उहाँको कुराहरू सुनौँ र हामी आफ्नो कार्यसूचीमा प्रवेश गरौँ। मान्य सदस्यहरूलाई मेरो अनुरोध। मान्य सदस्यहरू बसौँ, हामी कार्यसूचीमा प्रवेश गरौँ। मान्य सदस्य ज्ञानु पौडेल के को लागि उठ्नु भएको छ?
विपक्षी बेन्चतर्फका मान्य सदस्यहरूलाई म अनुरोध गरिरहेको छु, सभा सञ्चालन गरौँ, हामी कार्यसूचीमा प्रवेश गरौँ। बस्नुहोस्, बसेर सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्। मान्य सदस्य ज्ञानु पौडेललाई आफ्नो विषय छोटकरीमा राख्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, यो प्रत्येक पटक किनभने प्रतिनिधि सभा सदस्यको हाम्रो सबैजनाको काम कर्तव्य अधिकार हामी समान छ। सत्ता पक्ष र विपक्षी पक्ष भन्दै गर्दा यो ङमा बोल्न पाउने अधिकारलाई नै सदनको कार्यमा बाधा पार्ने मनसायले हामी किनभने त्यतापट्टि कुरा राख्दै राख्दै जाने आकस्मिक समयदेखि लिएर जनताका कति मुद्दाहरू हामी लिएर आएको छौँ। हामी चाहिँ बोल्न पाउने पनि अधिकार वञ्चित गरेर सदनलाई एकदमै कुण्ठित बनाएको हुनाले अब यसको सम्भव भनेको त संवाद सहकार्यदेखि लिएर धेरै छ नि, त्यो भएर यो नियम आपत्ति हामी बोल्न पाउने अधिकारबाट हामी पनि त वञ्चित भएका छौँ। यो कुरामा चाहिँ हामीले यो सदनमा म कुरा राख्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्यहरू बसौँ, हामी कार्यसूचीमा प्रवेश गरौँ। त्यसपछि पालैसँग मान्य सदस्यहरूलाई बोल्ने क्रममा म बोल्न समय दिइहाल्छु। बसौँ। मान्य सदस्यहरूको केही दिनदेखि जब यो विरोध भइरहेको छ, यो बेलामा मान्य सदस्यहरूले प्रयोग गर्नुभएको भाषाप्रति मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूलाई हाम्रो नियमावलीको नियम 21 को ख तर्फ म ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्यहरू, पक्कै पनि हामी समस्या आइसकेपछि त्यसको समाधान गर्नै पर्छ। समाधानतर्फ हामी सबै प्रयास गरिरहेकै छौँ। यो मान्य सदस्यहरूलाई जानकारी भएकै विषय हो। सम्बन्धित दलका मान्य सदस्यहरू, नेताहरू संवादमै हुनुहुन्छ। त्यसकारणले मैले हिजो पनि भने मान्य सदस्यहरूलाई र मेरो आज पनि यहाँहरूलाई अनुरोध यही हो कि समस्या आयो भन्ने हामीलाई लाग्यो भने त्यस विषयमा समाधान खोज्नलाई जुन प्रयास भइरहेको छ यसलाई निरन्तरता दिउँ, संवाद गरौँ, तर सभा पनि त सञ्चालन गरेर जाउँ, जसले गर्दाखेरि हामीले हाम्रा कार्यसूचीमा भएका विषयहरूमा प्रवेश गर्दैमा संवाद रोकिन्छ जस्तो मलाई लाग्दैन र संवाद रोकिएका पनि छैनन्, विगतका पनि अभ्यासहरू छन्। त्यस कारणले संवाद गरौँ, छलफलहरू पनि गरौँ र सभा पनि सञ्चालन गर्नलाई मान्य सदस्यहरू बसेर सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्। मान्य सदस्य धर्मराज केसी के को लागि उठ्नुभयो? मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यहरू, अब प्रतिनिधि सभा आजको कार्यसूचीका सबै विषयहरू निकालिएको छ र अबको अर्को बैठक 2083 साल जेठ 27 गते बिहान 11 बजे बस्ने गरी आजको बैठक स्थगित हुन्छ।
सत्तारूढ दलले सर्वदलीय बैठकको पनि आह्वान गर्यो, त्यसले पनि निकास निस्केन। खास कहाँ अड्किरहेछ तपाईँहरूले यो किन संसदमा गतिरोध कायम राखिराख्नु?
यो संसदमा गतिरोध कायम हामीले मात्रै गरे होइन। मैले भर्खरै पनि एउटा सामाजिक सञ्जालमा हिजो अस्ति मात्रै लेखाएको थिएँ। संसारभरिको संसदीय परम्परामा हाम्रो अलिकति भिन्न खालको हो र धेरै संसद अवरोध र बन्द हुने खालको छ। बेलायतमा सिँगै संसदीय परम्परामा ब्रेक्जिटमा एकचोटि 25-30 दिन बन्द हुँदाखेरि अदालतले नै आदेश दियो कि संसदभित्र भएका विवादहरूलाई संसद बन्द गरेर होइन, त्यहाँभित्र विचार विमर्श गरेर सरकार प्रतिपक्ष बसेर समाधान गर भनेर। भारतको सिँगै स्वतन्त्रताको इतिहासमा जम्मा 22 दिन संसद बन्द भएको छ। त्यो चाहिँ यो 2G spectrum भन्ने एउटा स्क्यान्डलमा भयो। त्यो पछि जोइन्ट पार्लियामेन्ट्री कमिटी अथवा संयुक्त संसदीय समितिले निराकरण गर्यो। कहिले एकल झुकल एक दिन दुई दिन 2 घन्टा हुने एउटा कुरा, हामी कहाँ यो जुन खालको संस्कृति विकास भएको छ यो संस्कृति चाहिँ नि संसदीय परम्पराको विकृति हो। यसलाई हामी सबैले बसेर हटाउनुपर्छ, प्रतिपक्षले पनि त्यसमा गम्भीर भएर सोध्नुपर्छ। तर हरेक कुराको संसदभित्र वाद विवाद र प्रतिवाद निस्कन साथ त्यसको जिम्मेवार चाहिँ मूल रूपबाट सरकार हुन्छ। सरकारले सबै पक्षसँग बसेर संवाद गर्नुपर्छ र सहमतिको बाटो निकाल्नुपर्छ। किनभने गम्भीर रूपबाट प्रश्न त उठ्यो त समाजमा, प्रधानमन्त्रीको अभिव्यक्तिमाथिको प्रश्न उठेको छ, र संसदलाई छलेर चाहिँ नि आर्थिक विधेयकमा अप्रत्यक्ष रूपबाट संशोधन भएका कुराहरू छन्। यी त गम्भीर विषय हुन्। यो नेपाली कङ्ग्रेस अथवा एमाले अथवा चाहिँ नि अहिले रहेका श्रमिक पार्टी या चाहिँ नि नेकपा मात्र होइन, स्वयं स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीहरूले योभन्दा अगाडि 15 दिन संसद हडताल गरे भने त तपाईँहरूले देख्नुभयो होला। त्यसका यो खालको जुन संस्कृति छ त्यो संस्कृतिलाई हटाउनुको निम्ति सरकारले त्यसमा चाहिँ पहल कदमी गर्नुपर्छ। के हो त त्यसका विकल्पहरू के के छन्? प्रधानमन्त्रीजीको सम्मानलाई पनि सम्मानित गर्दै लु उहाँले त्यसलाई सच्याउनुपर्छ कि अथवा उहाँले कुन नियतले यसो भने हो त्यो त भन्नु पर्यो नि। प्रधानमन्त्री भने संसदको नेता। मैले तपाईँको प्रधानमन्त्रीले बोल्न खोज्दाखेरि नियम आपत्ति गर्दा हाम्रै पक्षबाट भन्दा नि मैले भने होइन, संसदको नेताको रूपले प्रधानमन्त्रीले जुन बेला चाहनुहुन्छ त्यो बेला बोल्ने कुरा संसारभरिको संसदमा स्थापित मान्यता जुन छ त्यसको पक्षधर हुँ भनेर भन्ने मान्छे।
सहजीकरण पनि गर्नुभयो।
तर उहाँमाथि प्रश्न उठिसकेपछि भरिया लाएर चाहिँ अर्कालाई जवाफ दिएर त हुँदैन
जस्तो यो सीमा विवादमा परराष्ट्र मन्त्री मार्फत जवाफ दिने भनेर हिजो सर्वदलीय बैठकमा आयो नि, त्यो यसमा चाहिँ तपाईँहरू किन सन्तुष्ट नहुनु भयो?
हो। त्यसैले मैले तपाईँलाई एकैचोटि जवाफ दिएँ। तपाईँमाथि प्रश्न उठाएको कुनै प्रतिनिधि राखेर अरे अथवा कोही मान्छे मार्फत जवाफ दिएर हुन्छ। उहाँको अभिव्यक्तिबाट जे आयो त्यसलाई सच्याउनु पर्ने अथवा त्यसमा गल्ती भए फिर्ता लिनुपर्ने अथवा कुन मनसायले भने हो भनेर उहाँले आएर भनिदिँदा के हुन्छ? आज मात्रै मैले तपाईँहरूले त हेर्नुभयो होला, उहाँकै स्ट्याटस हो कि नक्कली हो थाहा छैन, 35 वर्षदेखि रहेर यो समस्या भनेर भन्नुभएको छ। अब मैले सम्मानित प्रधानमन्त्रीलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने अलिक इतिहासलाई अध्ययन गरौँ। यो 37 वर्षपछिको समस्या 35 वर्षपछि अब मात्रैको समस्या होइन। यो 1961मा त्यो बेला कुन व्यवस्था थियो, के कस्तो थियो, तपाईँहरू उग्रवादी पत्रकारहरूले पनि पत्ता लगाउनुहोस् है, खालि प्रश्नै मात्रै गरेर त हुन्न। त्यो बेलामा देखि सुरु भएको 1961बाट सुरु भएको अहिले 2056 26 हुँदाखेरि 67 वर्ष अगाडिदेखि यो समस्या छ। र तपाईँहरू अझ सत्य अन्वेषण गरेर लेख्नुहोस् पत्रकार साथीहरू। यो 2047 सालको लोकतन्त्र प्राप्ति भएपछि मात्रै यो इस्यु उठ्या हो, त्योभन्दा अगाडि उठेको थिएन। यो इस्यु छ, यसलाई समाधान गर्नुपर्छ। तर समाधान दुईटा हाम्रा मित्र राष्ट्रहरूको बिचमा आपसमा बसेर छलफल गरेर कूटनैतिक आधारमा हाम्रा ऐतिहासिक दस्तावेजहरू सबै अघिल्तिर राखेर खुला दिलले कुरा गरेर छलफल गरेर निष्कर्ष गर्नुपर्छ। र हामी दुईटा छिमेकीको बिचमा तेस्रो अर्को देशको आवश्यकता पर्दैन, मध्यस्थताकर्ता हामीलाई चाहिँदैन। अब यी यस्ता गम्भीर कुराहरू छन् जुन कुरामा प्रधानमन्त्रीले छोटै बोले पनि उहाँले कुन मनसाले सिमाना अतिक्रमण भन्दा पनि यो बोर्डर इन्क्रोचमेन्टहरू चाहिँ नि यो पर्सनल लेभलमा भएको छ, यताका जग्गा उताले गर्ने, यताका जग्गा उताका जग्गा यताले गर्ने, त्यसलाई चाहिँ राष्ट्रिय रूपबाट राज्यले बोर्डर इन्क्रोचमेन्ट गर्यो अथवा सिमाना मिच्यो भनेर भन्न मिल्दैन। यस्ता कुराहरूमा हामी के चाहन्छौँ भने संसदमा अहिलेसम्म रहिरहेका जुन जे परे पनि बन्द गर्ने त्यो परम्परालाई तोडौँ। अहिले यत्रो राष्ट्रिय महत्त्वका विषयमा देशको बजेटको सम्बन्धमा छलफल गर्नुपर्ने, नीतिगत रूपबाट चाहिँ बहस गर्नुपर्ने ठाउँमा संसद भने बहस र विचारको छलफलको थलो हो, बन्दको थलो होइन। त्यसमा त्यसलाई चाहिँ हाम्रो तर्फबाट पनि सुधार्नुपर्ने छ भने सुधारौँ र तर त्यस्तो सुधारको निम्ति सरकारले नै त्यसको पहल कदमी गर्नुपर्छ। हिजो राज्यसभाको सभापतिजीले जुन बोलाउनु भयो त्यसलाई म एकदम सकारात्मक दृष्टिकोणले लिन्छु। पार्टी टु पार्टी सम्बन्ध विकास गर्नको निम्ति त्यो महत्त्वपूर्ण कुरा हो र उहाँले त्यो राम्रो प्रारम्भ गर्नुभएको छ। तर उहाँ नै सरकार होइन, सरकार सरकार हो। सरकार र पार्टीको अस्तित्व अलग अलग रहन्छ। त्यस कारणले सरकारलाई सोधिएको प्रश्न त पार्टीले बोलाएर त भएन नि त, प्रधानमन्त्रीले बोलाए हुन्छ सभा।
सुदन गुरुङ फेरि गृह मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्न आज फर्किँदै हुनुहुन्छ, यसलाई कसरी लिनु भएको छ?
मैले त्यसलाई कसरी पनि लिन्न, किनभनेदेखि म चाहिँ नि पुरा लोकतान्त्रिक विचार र दृष्टिकोणमाथि प्रतिबद्ध मान्छे हुँ। कुनै पनि मन्त्री कसलाई राख्ने नराख्ने त्यो प्रधानमन्त्रीको विशेषाधिकार हो र यत्रो ठुलो बहुमत लिएर प्रधानमन्त्री हुनुभएको छ, उहाँले के गर्नुहुन्छ उहाँको जिम्मा
जस्तो यो सांसदहरूको विषयमा छानबिन समिति बन्छ नि, आफ्ना मान्छेको छानबिन गर्न आफ्नै मान्छे राखेर जसरी गरिन्छ यसलाई चाहिँ कसरी हेर्नुभयो?
होइन। अब त्यसलाई चाहिँ नि निष्पक्ष मान्छेहरू धेरै राम्रा कुराहरू चाहिँ नि गर्न खोजिया जस्तो बाहिर देखिन्छ। तपाईँहरूमध्ये कति हो त यो यति राम्रो काम गर्नु खोजिएको छ, तिमीहरू अहिलेसम्म नगर्ने, गर्नेलाई नि विरोध गर्ने। तपाईँहरूलाई एउटा कुरा भनौँ, एम्बासडरको निवेदन लिएर एम्बासडर नियुक्ति हुन्छ। यदि साँच्चै यो सरकारलाई अहिले पनि सुझाव दिन्छु, इमान्दारितापूर्वक निष्पक्ष भएर कोही कसैको मुलाइजा नलागिकन देशको निम्ति उपयुक्त मान्छे एम्बासडर छान्ने हो भने तीनजनाको देशको विशिष्ट व्यक्तिहरू सबैले चिनेका, तपाईँहरूले नि हो यो राम्रै मान्छे हो मैले सबैले भन्ने मान्छे कुनै दलको नभएर त्यस्तो तीनजना मान्छे लाई यो देशभरिका एम्बासडर हुनु योग्य मान्छेहरू को को हुन्, ती एम्बासडर हुन चाहन्छन् कि चाहँदैन, त्यो योग्यता क्षमता पुगेका मान्छेहरूको एउटा रोस्टर क्रिएट गरेर अनि सरकारले तिनीहरूमध्ये चाहिँ नि गरे हुँदैन, जसले दरखास्त दिन पाउने। यो अब यो
बीवाईडी घोटाला भनेर चाहिँ अहिले व्यापक रूपमा आइरहेको छ, यसलाई कसरी लिनु भएको छ?
चाहिँ तपाईँको के छ भनेदेखि यो के अरे परराष्ट्र सेवामा अथवा विदेशमा काम गर्न जाँदाखेरि पर्यटन विभागमा गएर अन्तर्वार्ता दिए जस्तो हो एम्बासडर हुने कुरा। अब देख्दाखेरि त अत्यन्त राम्रो देखिएको छ, तर खुल्ला आधारमा ठिक छ, तर कुन चाहिँ योग्य र क्षमता भए मान्छे यो देशको राष्ट्रिय गौरव लिएर प्रतिनिधित्व गर्ने मान्छेले दरखास्त कतिजना पर्दो रहेछ अनि तपाईँसँगै कुरा गर्नु दिँदैन, किनभने त्यो जसको क्षमता जसको योग्यता छ दरखास्त दिएर त लाममा जाँदैन हो।
मेरिटको आधारमा, खुल्ला आधारमा भनेर जसरी सरकार,
तिनीहरू जस्ता मान्छेहरूको एउटा ठुलो 150 60 70 जनाको एउटा विज्ञहरू राखेर टोली बनाएर अनि उनीहरूलाई सरकारले कुराकानी गरेर जाने हो। तपाईँ जाइदिनुहोस् भन्दा अथवा तपाईँ दरखास्त दिनुहोस् भन्दा एउटा कुरा हो। त्यस कारण यी सबै चाहिँ नि के भने गिमिक भन्छन् नि, चकमा दिने।
त्यही त यो जस्तो त्यो कुटे जस्तो गर म रुए जस्तो गर्छु भने जस्तो के।
यो त पार्टीगत रूपमा जाँदाखेरि जस्तो सरकार ढल्ने बित्तिकै एम्बासडर नियुक्त हुन्छ, त्यो त्यहाँ जान नपाउँदै त्यो फिर्ता हुनुपर्ने, बोलाउनु पर्ने,
पार्टीगत कुरै गरेको छैन मैले, हो त, त्यसैले ठिक छ होइन, त्यो ठिक छ, तर योग्य एम्बासडर चुन्ने तौर तरिका के हो? दरखास्त मागेर हुन्छ? लु तपाईँसँग अहिले मैले तपाईँहरूलाई भने म यहीँ संसदमा आइ नै रहन्छु, कतिजना योग्य र देशको एम्बासडर हुने मान्छेहरूले दरखास्त दिएका हुन्छन्। मैले त कतिजना हेर्दाखेरि मैले चिने मान्छे कम छ। एम्बासडर भने यो देशको प्रतिनिधित्व गर्छ, सिँगै राज्यको प्रतिनिधित्व हो। उसले राज्य बुझेको हुन्छ, देशको संस्कार संस्कृति परम्परा मान्यता र देशको चाहनालाई बुझेको व्यक्तित्व पो छान्नु पर्यो हो। म फेरि त्यो अरू जस्तो पनि होइन, पहिला जो पक्षपातपूर्ण भयो, आफ्ना मान्छे खोजेर लेनदेन गरेर गरियो त्यो कुरा तोड्नु खोजेको कुरालाई म स्वागत योग्य भन्छु, फेरि त्यो पक्ष चाहिँ। तर यसरी दरखास्त दिएर के हुन्छ? त्यस कारणले यो कहिलेकाहीँ जो नवर्षने मेघ उसैको हुन्छ घर घर भन्ने तपाईँहरूले सुन्नुभएको छैन। यो वर्षनु पर्यो, गर्जेर हुँदैन, काममा परिणाममूलक हुनु पर्यो। मेरो त्यति हो। त्यस कारणले यो संसदको गतिरोधको सम्बन्धमा म आफै पनि चिन्तित छु। हामीले यो गतिरोधको संस्कृति नै अन्त्य गर्नु पर्यो। हेर्नु, संसारभरि नेपालमा जस्तो धेरै संसद बन्द हुने देशै छैन। अस्ट्रेलियामा कहिलेकाहीँ संसदीय व्यवस्था भएको ठाउँमा कहिलेकाहीँ 1-2 घन्टा 4 घन्टा बन्द हुन्छ। जापानमा त्यही हो। भारतमा जम्मा स्वतन्त्रता पछि नै 22 दिन बन्द भएको छ। बेलायतमा त अदालतले भनिसक्यो संसद बन्द गर्न पाउँदैनौ, जे छ संसदभित्रै बसेर छलफल गरेर समाधान गर भने। लोकतन्त्र त त्यो हो। नेपाली जनताको सर्वोच्चताको प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूले त खुल्ला रूपबाट वैचारिक बहस पो गर्नु पर्यो, बन्द गरेर के हुन्छ? त्यहाँ त्यो प्रतिपक्षको निम्ति पनि सोध्नुपर्ने पक्ष हो। तर जहिले पनि त्यसको पहल कदमी भने प्रतिपक्षले आवाज उठाइसकेपछि सरकार त्यसमा चाहिँ लाउनुहोस्, त्यो के हो तपाईँहरूले भन्नुभयो भनेर सरकारले पहल कदमी गर्नु पर्दैन।
एउटा प्रमाणका आधारमा हुन्छ, एउटा आरोपका लागि आरोप लगाउने। निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि जसरी तपाईँहरूले आवाज उठाउनुभयो, आज उहाँले क्लिन चिट पाएर अब फेरि आउँदै हुनुहुन्छ, यसलाई कसरी हेर्ने?
अब पाउन मैले अघि नै पनि भने प्रधानमन्त्रीको विशेषाधिकार हो मन्त्री बनाउनु कुरा।
तपाईँहरूको आरोप भन्ने कि?
हामी प्रतिपक्ष हौँ। प्रधानमन्त्रीले कस्तो बनाउनुहुन्छ, परिणाम के आउँछ त्यो पछि म कमेन्ट गर्छु। म नबुझिकन कसैको सम्बन्धमा टिप्पणी गर्छु। ल यही हो मेरो कुरा।
हस् हस्, धन्यवाद।
त्यो उसलाई फोन गर। तपाईँको अघि।
पैसा आफै तिरे होला।
चिट काटे भनेर अब चिटै बाहिर ल्याए, फेरि मान्यज्यू होइन भन्नु।
होइन भन्नु पैसा चाहिँ कुन त कसले तिर्यो, मैले त तिरेको छैन।
चिट पनि
तपाईँले दिनु होइन? छैन। त्यो सानो फन्डा हो, त्यो धेरै त्यो नगरौँ न, अरू मेन विषयमा जाउँ।
भाइ भाइ मेरो भाइ फास्ट।
त्यो सानो झ्यास झुसमा भुल्नु हुँदैन क्या।
मेन विषयमा
यो झ्यास
झ्यास गर्ने र गन्तव्यमा कहाँ पुगिन्छ हौ झ्यास झुसले?
तर यसैले देश खायो क्या मान्यज्यू, फेरि समस्या यो अनि झ्यासैले देश खायो त। अनि अब जस्तो मान्यज्यू संसदमा
होइन, मेन एजेन्डामा जाउँ। त्यो भयो।
एकछिन न दाइ, यो सामान त
लगातार गतिरोध चाहिँ भइरहेछ,
ल
जोडिसकौँ भाइ।
भइसक्यो त हौ,
ओके, हजुर,
भइसक्यो त। अब संसदमा लगातार गतिरोध कायम भइराखेको छ, तपाईँहरूको प्रयासका बावजुद प्रधानमन्त्री संसदमा आएर जवाब दिन तयार हुनुभएको छैन।
हजुर हजुर, हो।
अब यसलाई चाहिँ के भन्ने, तपाईँहरूको अवरोध गरिरहने सत्तापक्षले अब यसो संसद सुरु हुने, नियमित कार्यसूचीमा प्रवेश नगर्ने,
आज मैले एउटा उपाय चाहिँ सभामुखज्यूलाई दिएको छु होइन, त्यही एउटा लास्ट उपाय जस्तो मलाई चाहिँ लाग्छ, म गलत छैन भने। अब त्यो बाहेक अरू त उपाय छ जस्तो मलाई लाग्दैन अहिलेको चाहिँ खालको।
त्यो लास्ट उपाय चाहिँ के थियो हजुरले दिनुभएको?
आज मैले सङ्कल्प प्रस्ताव त्यहाँ पेस गरेको छु होइन, हाम्रो नियमावली 79(1) को ग अनुसार हामीले पनि प्रस्ताव दिन सक्छौँ र सन्देश दिने, राष्ट्रिय सन्देश दिने भन्ने हिसाबको चाहिँ एउटा प्रस्ताव छ। त्यसमा चाहिँ प्रधानमन्त्रीज्यूले अस्ति तपाईँको चाहिँ 17 गते जुन 83 साल के अरे 2 महिना 17 गते बोल्नुभयो, त्यसलाई चाहिँ सच्याएर एउटा वक्तव्य होइन, लिखत वक्तव्य, उहाँ आएर यहाँ बोल्दा फेरि अर्को मिस्टेक हुन्छ होला होइन। है, हामी जस्तो कुरा खेलाउन सक्नुहुन्न नि त। हामी त तपाईँले जे प्रश्न सोध्नु त्यसको उत्तर दिएर मात्रै जान्छौँ।
सुदन गुरुङ फेरि गृह मन्त्रालयमा।
उहाँ त एकछिन एकछिन त्यो
ए यो भाइ त्यसो नगर न भाइ यार।
त्यसले गर्दा उहाँले स्लिप अफ टङ यदि भएको हो भने त्यही हिसाबले स्लिप अफ टङ भन्छ नि त, बोल्दै जाँदा हाड बिनाको जिब्रो लटपटिन्छ भन्ने हिसाबले त्यसो भयो भन्ने कारणले उहाँले चाहिँ तपाईँको लेखेर तपाईँको लिखत वक्तव्य दिँदा हुन्छ। त्यो वक्तव्यसहित तपाईँको चाहिँ हामीले सङ्कल्प प्रस्ताव पारित गरेर आगामी दिनमा नेपाल सरकारको प्रधानमन्त्री लगायत कुनै पनि मन्त्री, कुनै पनि सांसदहरूले कहीँ पनि होइन, यस्तो मिडियामा पनि होइन, देशमा हुँदा पनि होइन, विदेशमा जाँदा पनि होइन, यो खालको होइन अभिव्यक्ति चाहिँ नदिने भन्ने हिसाबले चाहिँ हामी सबैजनाले कमिटमेन्ट गऱ्यौँ भने त्यो सबभन्दा राम्रो राष्ट्रिय सन्देश पनि जान्छ होइन। अनि यो कुराले चाहिँ तपाईँको कस्तो भने विन विन सिचुएसन भन्छ नि, त्यो खालको पनि हुन्छ र यो हाम्रो सबै गाँठोहरू फुस्किन्छ क्या। त्यो मेन गाँठो चाहिँ त्यो छ, त्यो मेन गाँठोले अड्काइरहेको छ, त्यो चिज हो।
यहाँ आएर बोल्दा प्रधानमन्त्रीले फेरि अर्को मिस्टेक गर्नुहुन्छ भन्ने डर छ तपाईँलाई?
र त्यस्तो जस्तो मलाई लाग्यो, किनभने प्रश्नको त ओहिरो आउँछ होइन, अहिले त आक्रोश पनि छ होइन। त्यसले गर्दाखेरि त्यो विषय जुन छ अहिलेको जुन सिमानाको विषय, मेन गाँठो चाहिँ त्यही हो होइन। अरू पनि सानसाना गाँठाहरू छन् तर मेन गाँठो त्यो हो। त्यो गाँठो चाहिँ त्यसरी फुकाउनुपर्छ र त्यो बाहेक अरू विकल्प चाहिँ म छ जस्तो मलाई चाहिँ लाग्दैन। अब छ भने अरूले खोइदिन्छ कि
भनेपछि बोल्ने क्षमता तपाईँमा जति छैन बालेन।
भए त्यस्तो मिस्टेक हुन्थ्यो त। अब उहाँले त्यो चुला बाल्दाखेरि ट्रान्सफर्मर पड्किन्छ भन्दाखेरि त्यसमा पनि आलोचना छ, तर ती कुरा त मसिना कुराहरू भए होइन। तर मेन कुरा जुन सिमानाको कुरा छ त्यसले चाहिँ तपाईँको त्यो भएको कारणले उहाँले लिखतमा होइन लेखेर चाहिँ तपाईँको त्यो पत्र दिँदाखेरि त्यताबाट समाधान, श्रम संस्कृति चाहिँ हामी we are okay with that होइन।
भनेको जवाफ नआउँदासम्म तपाईँहरू सदन चल्न दिनुहुन्न।
जवाफ त आउनु परेन त, कस्तो कुरा गरेको तपाईँले होइन। अब म जस्तो एउटा तपाईँको चाहिँ नि कमन म्यान हो नि त, म त यहाँ संसदको त त्यस्तो कुनै विशिष्ट सदस्य त होइन, मेरो पार्टीको होला, तर मैले त के कुरा बोलेँ भने त्यसलाई करेक्सन गर्नुपर्छ भने अब राज्य
परराष्ट्र मन्त्रीज्यूले बोल्नुहुन्छ, नभए रवि लामिछानेज्यूले म आफै बोल्छु भनेर हिजो सर्वदलीय बैठकमा भन्नुभयो, चित्त बुझेन।
होइन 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 हो, त्यसो भने भएन नि त होइन। त्यो अभिव्यक्त गर्ने व्यक्ति त त्यो अथोरिटी होइन नि त होइन। अब जस्तै मैले नि एउटा गल्ती गर्छु अनि मेरो के अरे तपाईँको एकजना श्रमदाता पठाइदिन्छु भने त कहाँ हुन्छ त, बोल्न त उसलाई नै आउँछ नि होइन। तर मैले जुन बोलिसकेपछि मेरै मुखबाट चाहिँ त्यो अपोलोजी खालको कुरा होइन, करेक्सन खालको कुरा चाहिँ पब्लिकले एक्सपेक्ट गर्छ, त्यही चिज हो।
हिजो सर्वदलीय बैठकमा यहाँ चाहिँ किन उपस्थित हुनु भएन? त्यहाँ पनि त कुरा राख्न सकिन्थ्यो, मान्यज्यू किन आउनु भएन?
यो बैठकहरूमा म त्यति प्रायः जाँदिनँ, संसद चाहिँ म रेगुलरै हुन्छु होइन। अब कहिले काहीँ छुट्यो भने मात्रै हो, मेरो चाहिँ हाजिर हेर्दा पनि हुन्छ।
यहाँको रिस त रवि भन्दा बालेनसँगै सरकारमा अझ बालेनसँग मात्रै हो कि भन्ने।
होइन होइन, त्यस्तो के होइन, त्यस्तो के होइन, पद जिम्मेवार बन्नुपर्छ भन्ने मात्रै हो।
होइन, उहाँले के छ र त्यस्तो रिसिपी हाम्रो केही पनि छैन। पदमा बसेको मान्छे जिम्मेवार हुनुपर्छ भन्ने चिज हो।
अलिकति यो मन्त्री परिषद विस्तारलाई कसरी हेर्नु भएको छ?
त्यसमा त मेरो भन्नु केही छैन, उहाँको पायक जसलाई राख्नुहुन्छ होइन त्यही मान्छे भन्ने हो, त्यसमा केही छैन। तर मन्त्रीज्यूहरूले काम गर्दाखेरि चाहिँ जे खालको आइरहेछ नि यो BYD के के भन्ने चिजहरू अनि यो सम्पत्ति छानबिन कुराहरू, यस्ता तपाईँको चाहिँ नि तपाईँको छानबिन समिति जुन बन्छ होइन, त्यो छानबिन समिति चाहिँ संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने माग चाहिँ हाम्रो हो। किनभने मैले गल्ती गरेँ अनि उहाँ चाहिँ मेरो, अब हुन त उहाँ मेरो साथी त होइन, तैपनि यसो मैले घरिघरि फोन नम्बर चाहिँ उहाँको छ होइन, अनि भरे तपाईँको छानबिन, मेरो गल्तीको छानबिन चाहिँ फेरि मेरो साथीलाई उहाँलाई लगाइदिएँ भने त त्यसले त शङ्का गर्ने ठाउँ आउँछ नि त होइन। त्यसले गर्दाखेरि त्यो नहोस् भन्न खातिर आउँदो दिनहरूमा जति पनि मन्त्रीहरूले गरेको चाहिँ कुराहरू, आरोपहरू आउँछन्, सबै आरोप पुष्टि भएको पनि हुँदैन, हुनु पनि नसक्ला होइन। तर त्यो तपाईँको आरोपलाई चाहिँ छानबिन गर्नको लागि चाहिँ संसदीय छानबिन समितिद्वारा गर्नुपर्छ भन्ने चलन हामीले चलायौँ भने अत्यन्तै पारदर्शी हुन्छ होइन।
सुदन गुरुङ फेरि गृहमन्त्री बन्दै हुनुहुन्छ, आज शपथ खानु भएको छ, के भन्नुहुन्छ?
I have no comments है,
नो कमेन्ट ट्रेन्ड फेरि तपाईँमा नि लागू भयो
होइन? म त नो होइन, उहाँ आउनुभयो त होइन, उहाँ आउनुभयो, अब के अरे प्रधानमन्त्रीको इच्छाको कुरा होला नि त्यो त होइन, त्यो चिज होला।
तपाईँलाई चित्त बुझाएको छ कि छैन भन्ने
होइन, त्यो चित्त बुझ्यो बुझेन भन्ने पछि भनौँ न। अहिले अघिको मेजर सब्जेक्टको बारेमा मात्रै मैले बोल्दा
BYD घोटालाको विषयमा पनि आइरहेको छ,
त्यसको लागि चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग हाम्रो हो।
त्यो चिट चाहिँ नि तपाईँले काटेको होइन भन्नुहुन्छ, फेरि सार्वजनिक गरिसक्यो।
मैले त पैसा तिरेको छैन, मैले त पैसा तिरेको छैन।
तपाईँको शुभचिन्तकले हो?
खोइ को हो मलाई थाहा छैन, तर त्यसमा पनि फेरि जारी गर्ने नाम पनि हर्कराज राई नै छ, मैले नै जारी गरेको, मलाई नै जारी गरेको भन्ने खालको छ। त्यो खोइ एआई होला हौ, त्यसो नगर्नु न है, त्यसो नगर्नु न।
प्रहरीकै पेजबाट आएको छ, प्रहरीले नै हालेको छ।
मलाई थाहा भएन,
तपाईँको अनुहार पनि देखेको छ नि त,
मलाई थाहा भएन। अनुहार त मेरो देखिहाल्छ नि, सबभन्दा देखिने अनुहार
तर चिट काट्नु चाहिँ पर्ने हो नि त खास होइन?
हजुर, कसुर के हो त?
चिट काट्नु त पर्ने हो।
उल्लङ्घन गर्नु दुर्घटनै घट्यो तपाईँ आफ्नो।
होइन, कसुर के हो? कुरा बुझ्नु न, कसुर के हो भन्ने क्या? एक हातले सुन्नु न, एक हातले बाइक चलाउनु चाहिँ कसुर रहेछ?
लापरवाही
कार पनि एक हातले चलाइरहेछ, हेर्नु न,
भ्लग बनाउँदै तपाईँको आफ्नै दुर्घटना भएको छ नि,
चलाइरहेछ। मन्त्रीको ड्राइभर फेरि तपाईँ निष्पक्ष बन्नु है, सुन्नु न, निष्पक्ष बन्नु है, निष्पक्ष बन्नु है, सुन्नु यहाँ, निष्पक्ष बन्नु, कानुन बनाउने भवनको अगाडि बसेर निष्पक्ष बन्नु है।
आफै दुर्घटनामा पर्नु भएको छ, अझै पनि चोट छ तपाईँको शरीरमा।
हामी सबैजना मन्त्रीको ड्राइभरलाई पनि याद गर्नु कि एक हातले गाडी चलाइरहेको,
फिता लाउनु भएन तपाईँले हेलमेटको फिता।
बाइक र गाडीको एउटा मात्रै हुन्छ कि स्टेरिङ?
फोन गरिरहेको हुन्छ।
बाइकको दुईटा हुन्छ नि त।
सुन्नु न, यहाँ यहाँ दुईटाले पक्रिने हो नि, त्यतिको लागि त्यो देब्रे हात चाहिँ के गर्नुलाई, त्यो स्टेरिङ यस्तो मात्रै हो।
ल धन्यवाद। देख्नुभयो?
त्यो त कहाँ तुलना गर्न मिल्छ त यार त्यो बाइक।
रोल हो केटा हो, रोल हो,
ल
भयो भयो भयो, रेडी रेडी भयो भयो, रोल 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 सुरु गरौँ। अब संसदको गतिरोध लामो समयदेखि कायम छ। सत्तापक्षी र विपक्षी दल आफ्ना आफ्नै अडानमा हुनुहुन्छ। बिचमा सत्तारूढ दलको तर्फबाट सर्वदलीय बैठक पनि आह्वान भयो, तपाईँहरू त्यसले पनि गतिरोध अन्त्य गर्न सकेन। संसदको गतिरोध कहिलेसम्म लम्बिन्छ? अब झन् नयाँ विषयहरू आए, अहिले अर्थमन्त्रीको विषय प्रवेश गर्यो, अब फेरि गृहमन्त्री फर्किरहनु भएको छ, उहाँको पनि विषय प्रवेश गर्ने होला। अब तपाईँहरू कहिलेसम्म संसद अवरुद्ध गर्नुहुन्छ?
होइन, यो यस्तो छ, हामी पनि तपाईँको रहरले गरिरहेको छैनौँ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो, राष्ट्रियता र राष्ट्रिय अखण्डताको कुरा, केही विषयको कुरा आइसके पछाडि चाहिँ हामी सबै प्रतिपक्षी दलहरू एक ठाउँमा छौँ। तर पनि यसको यो गतिरोधलाई, यो डेडलकलाई तपाईँको सधैँभरि कायम गर्न सकिँदैन, यसलाई लामो समयसम्म राखिराख्न सकिँदैन। तर यसमा भनेको सहमति सहकार्यकै पाटो हो र यसका गर्नको लागि दलहरू बिचमा, दलका नेताहरूको बिचमा पनि संवाद जारी छ, संवाद पनि भइरहेको छ। आज पनि नेपाली कङ्ग्रेस संसदीय दलमा सर्वदलीय बैठक छ। त्यसले गर्दाखेरि त्यसले हाम्रो नेगोसिएसनको पाटो बढेको छ। सम्भवतः प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू आउनुहुन्छ, ल्याउने वातावरण सत्तापक्ष दलले पनि गर्नेछ भन्नेमा हामी आश्वस्त छौँ र त्यस पछाडि खुलिहाल्छ।
अब हामी बजेटको विषयमा तपाईँहरू छलफलमै कार्यसूचीमै प्रवेश गर्नु भएको छैन, तर करका दर हेरफेरका कुराहरूले यति बेला बजार पिटिराखेको छ। अब प्रधानमन्त्री त सदनमा आएर जवाफ दिनु होला, फेरि अर्थमन्त्रीको विषय नयाँ ढङ्गले प्रवेश गर्ने निश्चित छ।
होइन, त्यसको विषयमा अर्थमन्त्रीज्यूले प्रश्न पार्नुहुन्छ होला, तर मलाई अपेक्षा चाहिँ त्यो थिएन। मलाई अपेक्षा किन थिएन भन्नुहुन्छ भने यतिको हामीले अत्यन्तै विज्ञ अर्थमन्त्री पाएको भन्ने कुरामा हामी थियौँ र योभन्दा अगाडि तपाईँहरूको उहाँहरू विपक्षमा हुँदै गर्दाखेरि पनि हिजो यस्तै खालको घटनाक्रममा उहाँले बोल्नुभएको, उहाँले राख्नुभएको अभिव्यक्तिहरू थिए। त्यसले गर्दाखेरि उहाँ हुँदै गर्दाखेरि यो हुन्छ भन्ने अपेक्षा थिएन, तर भएको छ। यो हाम्रो लागि यो अत्यन्त राम्रो कुरो चाहिँ होइन। तर त्यसको विषयमा उहाँको जवाफ पनि आउला र त्यसलाई कसरी अगाडि लाने भन्ने कुरामा फेरि हामी बिचमा बसेर छलफल हुन्छ।
अब सर्वदलीय बैठकमा चाहिँ यहाँहरूको बटम लाइन के हुन्छ? प्रधानमन्त्रीले लिखित वक्तव्य दिनुभयो अथवा सङ्कल्प प्रस्ताव पारित भयो भने पनि तपाईँहरू सहमत हुन तयार हो कि के हो?
होइन, यसमा तपाईँको नेताहरू बिचमा हाम्रो सहमति हुन्छ होइन। मलाई लाग्छ सम्भवतः प्रधानमन्त्रीज्यू आफै पनि अब यो डेडलक खोल्नको लागि, किनभने सबैभन्दा जिम्मेवार उहाँ हुनुहुन्छ, कार्यकारिणी प्रमुख हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि उहाँ भएकोले गर्दाखेरि उहाँले नै डेडलक खोल्नलाई उहाँ आउनुहुन्छ र गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ।
हस्, धन्यवाद।
Thank you very much.
Ganesh भाइ, गणेश,
Good luck.
Ganesh,
ए त्यहाँ छ त्यसरी त अप्ठ्यारो भइहाल्छ।
ओ गणेश,
कसरी समाउँछ? खोइ त यसरी समाउँछ।
यति बेसरी बोलाए बरु भगवानै आउँथ्यो होला, गणेश आउने भएन।
मैले त ठ्याक्कै गर्न आँटिरहेको थिएँ कि।
मेमोरी सकेका हो न, भएन कि खालि आऊ न यहाँ मोबाइल ल्याउँछु।
मलाई दिनु त उहाँलाई एउटा
ए कार्ड मात्र एउटा एउटा
मेरो हेर्नु, मेरो क्यामेरा हेर्नु के मैले समातिहाल्छु।
ऊ त्यो समाउनु
माफी राखौँ
अलिकति अगाडि दाइ,
अझै।
रोल।
आज चाहिँ सदनमा मैले दुईटा कुरामा विषय उत्थान गरेको छु, जुन प्रधानमन्त्रीको अभिव्यक्ति थियो नेपालको सीमाबारे र यो बीवाईडीको करछली प्रकरण, कर हेरफेरको प्रकरण है। अब यसमा चाहिँ के भइरहेछ आम मानिसहरूलाई भने चाहिँ प्रतिपक्ष चाहिँ अवरोध मात्रै गर्न चाहन्छ, प्रतिपक्षकै कारणले सदन अवरोध भइरहेछ भन्ने विषय हो होइन। तर जुन प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा सदन अवरुद्ध भइराखेको छ त्यसमा दुईटा मात्रै उपाय छ कि मैले आज सदनमा पनि यो कुरा सत्ता पक्षलाई प्रस्ताव गरेको छु कि चाहिँ हामीले प्रष्टसँग भन्न पर्यो नेपालले भूभाग मिचेको हो भन्यो भने हाम्रो यो अवरोध अन्त्य गर्ने त एउटा माध्यम त त्यही होला नि। हामी सबैले प्रधानमन्त्रीको वक्तव्यमा सहमति गर्ने, मैले सत्ता पक्षलाई तपाईँहरूबाट हस्ताक्षर गरेर त्यो एउटा चाहिँ संकल्प गरिदिनुहोस्, प्रधानमन्त्रीले भनेको कुरा सही हो भनेर हामी अवरोध हटाउँछौँ भन्ने कुरा मैले आज सदनमा गरेको छु। होइन भने यसको दोस्रो विकल्प भनेको प्रधानमन्त्रीले बोलेको कुरा ठिक होइन, उहाँले आफ्नो विचारलाई अब आफ्नो स्टेटमेन्टलाई चाहिँ सच्याउनु पर्यो भनेर भन्न पर्यो। नभए त सदन चाहिँ बन्धकै बनिराख्ने भयो कि। जेठ 19 देखि प्रधानमन्त्रीले दिएको वक्तव्यदेखि लगातार सदन अवरुद्ध भइराखेको छ। अनि त्यसमा पनि यही एउटा विषयमा निकास खोज्नलाई उहाँहरूले कैयौँ दिन सदन स्थगन गर्नुभयो। मैले यो विषय पहिला पनि उठाएको छु। 5 दिनसम्म सदन स्थगन हुँदाखेरि कुनै वार्तालाप, कुनै दलहरू बीच अन्तर्क्रिया यो विषयमा कुरा भएन। आखिरमा के रहेछ भने राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता पक्षको अधिवेशन देशभरि चलिरहेको छ, त्यसैलाई सहजीकरण गर्नलाई आजकल एकदम सहजीकरण हिसाबले उहाँहरूले चाहिँ सदन स्थगन गरिदिइराख्नु भएको छ, एकदमै सहज। तर त्यो समयमा के भइरहेछ त? न बहस भएको छ, न छलफल भएको छ। अस्तिको दिनबाट प्रारम्भ भयो, तर त्यसले कुनै पनि निचोड दिएको छैन। हाम्रो कुरा यति मात्रै हो कि प्रधानमन्त्रीज्यूले एउटा स्टेटमेन्ट जारी गर्दै भयो नि त, पत्र जारी गर्दै भयो होइन। उहाँले चाहिँ यो भन्न मेरो आशय थिएन, वास्तविकता यो भनिदिनु भयो भने त सक्यो। यो त पृथ्वीनारायण शाहले एकीकरण गरेको यो मुलुक, कतियौँ राजाहरू, योद्धाहरू, सेनाहरूको कारणले यो मुलुक एउटा एकताको सूत्रमा बाँधिएको थियो। आज गणतन्त्रको प्रधानमन्त्रीले देशलाई विभाजित गरिदिनु भयो, त्यो पनि केमा? देशको सीमाको विषयमा। हामीलाई देशको सीमा भनेपछि कति महत्त्वपूर्ण थियो भन्नुहोस् न हाम्रो लागि। हाम्रो राष्ट्रियता, हाम्रो स्वाभिमान नै देशसँग जोडिएको थियो, यो माटोसँग जोडिएको। तर आज एउटा प्रधानमन्त्रीको वक्तव्यले देशलाई नै विभाजित गरिदियो। त्यसैले गर्दाखेरि पनि यो चाहिँ एउटा अवरोधको विषय होइन। प्रतिपक्षले अवरोध बिसाउनु भनेको प्रधानमन्त्री र सत्तापक्षको जुन अहिले बुझाइ छ, देश चाहिँ हाम्रो देशले भारतको सीमा मिचेको छ भन्ने कुरा त्यसलाई स्वीकार्नु हो।
अब यदि नेपाली जनताले वास्तवमै चाहन्छ कि हामीले स्वीकारोस्, नेपालले भारतको सीमा मिचेको हो भनेर स्वीकारोस् भने नेपाली जनताले पनि त हामीलाई हस्तक्षेप अब सङ्कलन गर्न रासोपाले पहिल्यैदेखि सिकाइराखेको एउटा चाहिँ तरिका छ, त्यही गरेर हामीलाई भन्दैछ त प्रतिपक्षलाई।
जस्तो तपाईँले भन्नुभयो नि उहाँहरूले हस्ताक्षर गरेर हो भन्ने गर्नु भने हामी पनि गर्छौँ भन्नुभयो, अनि त्यो त के भयो त फेरि?
होइन, मैले भनेको सदनलाई मैले उस्तै कुरा होइन, यो त मैले यदि दुईटा अप्सन छ, होइन दुईटा अप्सन छ, हामी त यो गलतै हो भन्नेमा यथावत नै छौँ, तर मैले भन्ने कुरा के भने सत्ता पक्षले सुरु गरोस् न त, यो सुरु हुन्छ जस्तो लाग्छ तपाईँलाई?
कुरो त उस्तै छ, सही र गलत त छुट्याउने हामी पनि गर्छौँ भन्नुभयो क्या।
यो हुँदैन नि त, यो त तपाईँलाई होइन, त्यो त्यति बेला हामी के गर्ने हामी गर्छौँ, तर मैले प्रस्ताव गरेको सत्ता पक्षले सुरु गरिदियोस्, किनभने अहिले उनीहरूको मौन समर्थन छ।
सुरु गरौँ भने चाहिँ तपाईँहरूको समर्थन रहन्छ। एउटा आम नेपालीको हिसाबले भन्नुहोस् न, उहाँहरूले हस्ताक्षरै गरे पनि म अडिग छु भनेर भन्नुहोस् न।
होइन, मैले भनिसकेँ, मैले यो तपाईँले यसलाई फरक प्रसङ्गमा नमोड्नुहोस्, तपाईँले राम्रोसँग थाहा छ मैले कुन आशयमा यो कुरा भनिराखेको छु भनेर, त्यही भएर यसलाई तपाईँलाई अर्कै दिशातिर लैजान खोज्दै हुनुहुन्छ।
तपाईँ भन्दै हुनुहुन्छ कि उहाँहरूले हस्ताक्षर गरे हामी पनि हेरौँला भन्दै हुनुहुन्छ।
हामी प्रष्ट छौँ, हामीले पहिला पनि भनेको छौँ र मेरो भावनात्मक रूपले मैले भनिराखेको होइन, यहाँ नेपालले कसैको सीमा मिचेको छैन भनेर तथ्य प्रमाणको हिसाबले पनि तपाईँले हेर्नुभयो भने म तपाईँहरू सबैजनालाई पनि आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, सिमाना भन्ने पुस्तक एकचोटि पढ्नुहोस् तपाईँहरूले, त्यसमा तथ्य नेपालको इतिहासदेखि सबै अनुसन्धान अध्ययन सबै छ, त्यो पढ्नुहोस्। बुद्धिनारायण श्रेष्ठको त्यो किताब पढ्नुहोस्, तपाईँहरूलाई छर्लङ्ग हुन्छ। नेपालले कहीँ पनि सीमा मिचेको छैन। 10 गजाको भोगाधिकारको विषय र सीमा अतिक्रमण भनेका फरक विषय हुन्। र अर्को कुरा
भनेको जिम्मेवार व्यक्तिले जिम्मेवार ठाउँबाट जे बोले पनि हुने, माफी माग्दा सकिने यस्तो हुन्छ?
होइन, माफी माग्ने भन्ने कुरा त हामीले उठाएको छौँ, मैले भनेको यो कुरा गलत रहेछ भनेर उहाँले स्वीकार गर्नु पर्यो, स्पष्ट आउनु पर्यो भन्ने हाम्रो कुरा हो।
त्यस पछाडि सकियो,
माफी मागेर सकिने विषय होइन यो त, घाउ त लागिसक्यो हामीलाई, के गर्ने त, के गर्ने भन्नुहोस् त, लडाइँ गरेर बसिराख्ने सदनमा उहाँले स्वीकार्नु भयो मैले गलत बोलेछु भनेपछि सक्यो त, यसरी अवरोध गरेर लिइराख्ने, हामी लडाइँ गर्ने त्यहाँभित्र, त्यो होइन नि त कुरा।
गल्ती स्वीकार गरिसके पछाडि सकियो भन्न खोज्नु।
र अब अर्को कुरा चाहिँ मैले अर्थमन्त्रीज्यूको आज विषयमा कुरा निकालेँ, किनभने करछलीको प्रकरण आएको छ बीवाईडीको, र त्यो सँगसँगै करको दरको हेरफेर पनि, जुनमा नितान्त अर्थ मन्त्रालयको जिम्मेवारी हुन्छ, अर्थमन्त्रीज्यूकै जिम्मेवारी हुन्छ। अघिल्लो सङ्घ सरकार भएको समयमा अर्थमन्त्रीज्यूलाई आज मैले स्मरण गराएँ, उहाँ सदनमै हुनुहुन्थ्यो, उहाँले एउटा यस्तै भ्रष्टाचारको मुद्दामा उहाँले के भन्नुभएको थियो भने छानबिन समिति बनिसकेपछि शङ्करदास नै किन तीर्थ भट्टराईकै अध्यक्षतामा सुनपानी छर्किने समिति बनाए भइहाल्यो नि भनेर भन्नुभएको थियो। त्यसरी नै उहाँहरूले पनि समिति बनाउनु भयो, उहाँहरू आफैले समिति बनाउनु भयो। यो समस्या गम्भीर कुशासन र राजनीतिक प्रकृतिको छ, लुटको कुरा छ, सङ्गठित भ्रष्टाचारको कुरा छ भनेर संरक्षणको कुरा छ भनेर भन्नुभएको थियो। यो विषय होइन त, बीवाईडीको जसरी प्रकरण बाहिर आएको छ यो त्यही विषय होइन। आज उहाँ विपक्षबाट सत्ता पक्ष भन्ने बित्तिकै उहाँका यस किसिमका बुझाइहरू परिवर्तन हुन्छ। मैले उहाँलाई सोधेको छु, if you want to take his words back, यदि उहाँ आफ्नो शब्द फिर्ता लिन चाहनुहुन्छ त्यो बेला बोलेको भने त उहाँलाई केही पनि समस्या छैन, तर नैतिकताकै आधारमा पनि उहाँले राजीनामा दिनुपर्छ भन्ने हाम्रो बुझाइ हो, एटलिस्ट यो अनुसन्धानको समयसम्म होइन, नभए त त्यसपछि त अब आज पनि सुनपानी छर्किने कि निष्पक्ष छानबिन गर्ने उहाँहरू सदनलाई हामीले जिम्मेवारी दिएका छौँ। आज सदन आज पनि फेरि तपाईँको चाहिँ अवरुद्ध भयो। यो अवरुद्ध हुँदा सत्ता पक्षले मात्र बोल्न नपाउने होइन, प्रतिपक्षको पनि आवाज चाहिँ बन्द नै भइरहेछ। हामी त खालि यही एउटा विषयमा बोलिरहेछौँ, कति महत्त्वपूर्ण विषयहरू छन् बजेटमा, यस्तो ननसेन्सहरू छ, हामीले चाहिँ एड्रेस गर्नु पर्यो, तर हामीले समय पाइराखेको छौँ। बजेट अधिवेशन चाहिँ कस्तो भन्दाखेरि बाहिर सुन्दाखेरि अवरोध खालि प्रतिपक्षकै भन्ने छ, तर वास्तवमा सत्तापक्ष र सरकारले यो विषयलाई एकदमै सिरियसली सम्बोधन नगरेको कारणले गर्दाखेरि नै यो आज यस्तो भइराखेको छ। प्रधानमन्त्रीज्यूको एउटा स्टेटमेन्टले यो सबै कुरा चाहिँ सकिन्छ, मान्छेबाट मान्छे हो, त्रुटि हुन्छ, हामी सबै सिक्दैछौँ, हामी पनि सबै पोख्त भएर यहाँ आएको होइनौँ, बोल्ने कुरामा कहिलेकाहीँ त्रुटि हुन्छ। हामीले यसलाई चाहिँ उहाँको वक्तव्य चाहिँ प्रधानमन्त्री हो र प्रधानमन्त्री उत्तरदायी हुनुपर्छ, प्रधानमन्त्री जवाफदेही हुनुपर्छ भन्ने हाम्रो यति मात्रै कुरा हो। आज त देश त कस्तो भयो भने कि देश हार्ने कि प्रधानमन्त्री हार्ने भन्ने भयो कि यो कोही हार्ने विषय होइन, यो हाम्रो राष्ट्रियता स्वाभिमानको विषय हो। हामी सबै देशको पक्षमा उभिनुपर्छ, यति मात्रै कुरा।
यो विद्यार्थीको मोबाइलहरू जसरी नष्ट गरियो नि, यो गम्भीर विषयमा चाहिँ किन तपाईँहरू बोल्नुहुन्न?
धन्यवाद।
यो पनि त गम्भीर नै होला नि।
होइन, धेरै कुराहरूमा बोलिराखिएको छ, कहिलेकाहीँ म बोल्छु होला, कहिलेकाहीँ सदनमा अर्को सदस्यले सदनमा उठिसक्यो यो विषय होइन, कहिलेकाहीँ अब सबै कुरा एकदमै गलत, एकदमै एकदमै गलत।
तपाईँको दृष्टिकोणमा चाहिँ के हो त? त्यो
यो चाहिँ एकदमै यो त जसले यो जसको निर्णय अनुसार जुन सरकार, जुन प्रदेश हो कि स्थानीय तह हो कि कसले हो, यो जिप्रका हो कि कसले गर्यो यो, उहाँहरूले यसको भरपाई गर्नुपर्छ भन्ने मान्यता राख्छु म।
जिम्मेवार व्यक्तिलाई कारवाहीमा दायरामा ल्याउनुपर्छ पर्दैन?
किनभने विद्यार्थीले मोबाइल ल्याए, गलत गरे, लिएर पछि उनीहरू एक्जाम सकिएपछि बुवा आमालाई बोलाएर फिर्ता दिन सकिन्थ्यो। त्यो त सरकार, त्यो त जनताको सम्पत्ति हो। जनताको सम्पत्तिमा राज्यले त्यसरी अधिकार प्रयोग गरेर चाहिँ गलत गर्नु यो त अत्यन्तै निन्दनीय छ। यो जति भने पनि यो कम छ कि एकदमै गलत भयो होइन।
यो पनि निरङ्कुशता हो।
त्यसले गर्दाखेरि एकदमै निरङ्कुशता हो यो त। तपाईँको कुनै पनि हिसाबमा राज्यलाई जनताको सम्पत्तिमाथि यसरी निरङ्कुश हिसाबमा हस्तक्षेप गर्ने अधिकार छैन र यो चाहिँ सामान्य विवेक पनि नभएको एउटा कमन सेन्स हुन्छ लिडरको एउटा गुण भनेको चाहिँ सामान्य सुझबुझ भन्छ। मैले यो कुरामा चाहिँ सामान्य सुझबुझकै कमी देखेँ कि उहाँहरूले जुन कुरा गर्नुभयो विद्यार्थीको मोबाइल
कतै शुल्क बढाउन सजिलो, कतै मोबाइल नष्ट गरिदिएर झन् भारमाथि भार थपिदिने उपाय।
यस्तै छ। अब यो अरू विषयमा फेरि पनि कुराकानी गर्दै होला, यहाँहरूलाई धेरै धन्यवाद।
यो जस्तो जाँदा जाँदा यहाँहरूले अहिले अर्थमन्त्रीमाथि छानबिनको कुरा गर्नुभएको छ, बीवाईडी र करका दर हेरफेर सम्बन्धी।
हजुर
केही अगाडि सेयर खरिद विवादमा तत्कालीन गृहमन्त्री सुदन गुरुङ मुछिनु भएको थियो।
हजुर,
एउटा छानबिन समिति बनेर क्लिन चिट पाएर उहाँ अबको केही बेरमा पुनः गृहमन्त्रीमा कमब्याक हुँदै हुनुहुन्छ होला। त्यो आफै के भने जस्तो आफैले गल्ती गर्ने अनि आफै छानबिन समिति बनाउने, क्लिन चिट दिने प्रवृत्ति पहिलादेखि नै हो, अहिलेसम्म पनि कायम छ।
यो विषयान्तर हो। प्रधानमन्त्रीको महत्त्वपूर्ण विषय सीमाको विषयलाई उहाँहरूले विषयान्तर गर्न कहिले एउटा कर्मचारीले चाहिँ मेसेज लेखेको विषयलाई चाहिँ तपाईँको सामाजिक सञ्जालमा प्रकाशित गरेर बुलिङ, खिसी टिउरी, यसलाई बुलिङ भन्छ प्रधानमन्त्रीले जे गर्नुभयो र अरू सांसदहरूले जे गरे, खिसी टिउरी गर्ने, व्यङ्ग्य गर्ने होइन, त्यो एउटा व्यक्ति पछाडि लाग्ने होइन कि प्रधानमन्त्री प्रवृत्ति पछाडि लाग्ने हो। त्यो प्रवृत्ति कर्मचारीको गलत थियो, त्यो प्रवृत्तिको अन्त्य उहाँहरूले गर्ने, तर उहाँ त त्यही व्यक्तिको एउटा मेसेजलाई लिएर त्यहाँनिर सामाजिक सञ्जालमा जानुहुन्छ तर सदनमा उठेको महत्त्वपूर्ण सीमाको विषयमा उहाँ बोल्नुहुन्न। विषयान्तर। आज गृहमन्त्रीज्यूलाई फेरि यहाँ चाहिँ सुदन गुरुङजी आउँदै हुनुहुन्छ, म त यो विषयमा बोल्दै बोल्दिनँ, किनभने यो विषयान्तर गर्नलाई उहाँलाई मन्त्री बनाइँदैछ। हाम्रो विषयान्तर हुँदैन, हाम्रो कुरा जहाँ थियो हामी त्यहीँ छौँ। हस् त।
हवस्, धन्यवाद।
ल जाउँ मेरो भाइ, तपाईँको कार्ड मसँग छ, आउनु त।